यिनीहरू चाहिँ गनाउने झार हुन् भन्ने कुरा, यिनीहरूबाट कुनै सुशासन हुँदैन भन्ने कुरा, यिनीहरू उचित ठाउँमा पुर्याउनु हुँदैन भन्ने कुरा, यिनीहरूबाट राष्ट्रिय राजनीति कुनै अपेक्षा गरेको छैन भन्ने कुरा, यिनीहरू फेलियर पात्र हुन् भन्ने कुरा त जनताले फैसला त गरिदिइसक्यो। झन्डै एक दशक अगाडि गगन थापाप्रति आम मान्छेको चाहना अब यो नयाँ बीपी आयो भन्दै काङ्ग्रेसले हिजो रविलाको ब्याकअपमा गगन उदाए, गगन बनाउने नि रवि हो, रवि लामिछाने। अब रवि हिरोइजम भइसक्यो, रवि गगनभन्दा हाई हाई रवि भइसकेपछि गगनले रविलाई पछार्न खोजे। यिनीहरू एउटै शक्ति केन्द्रका एक सिक्का दुई पाटा अथवा दुईटा भकुन्डा हुन्। त्यस कारणले गर्दाखेरि रविले गगन सिद्ध्याउने कुरा अथवा गगनले रवि सिद्ध्याउने कुरा भनेको यसको सेन्टरको असफलता हो। यिनीहरू दुईटा युवा मोडेलका मान्छेहरू नवजेलेन्स्कीको रूपमा आम जनताले चिन्ने अवसर पाए। त्यहाँदेखि अब यिनीहरूको बारेमा धेरै बहस हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यिनीहरूले आफ्नो निजी जीवनको लागि यिनीहरू स्वतन्त्र छन्, तर सार्वजनिक जीवनको लागि यिनीहरूले अब राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने कुरा हो।
आरसी नेउपाने सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
गगन थापाका कतिपय कुराहरू बाहिर निस्किँदैछन् होइन, यसमा गगन थापालाई चाहिँ कतिले बदनाम गराउनको लागि हो भन्छन् होइन, अब कतिले चाहिँ यसमा सत्यता छ भन्छन्। तपाईँ नेकपा एमालेको नेता हुनुहुन्छ होइन, तपाईँको दृष्टिकोणमा गगन थापालाई कसरी चिन्नुहुन्छ? साँच्चै कति सत्यता छ, कति असत्यता?
होइन, गगन थापा एउटा नेविसङ्घको पृष्ठभूमिबाट उदाएको एउटा नेता हुनुहुन्थ्यो। झन्डै एक दशक अगाडि गगन थापाप्रति आम मान्छेको चाहना अब यो नयाँ बीपी आयो भन्दै काङ्ग्रेसमा। त्यो त हरेक कुरा मान्छेले बाहिर प्रशंसा गर्ने कुरा र त्यो प्रशंसा व्यवहारमा रूपान्तरण हुने सवालमा त व्यवहारबाट सत्यको खोज गर्ने कुराबाट पुष्टि हुने हो। गगन थापाजी जब व्यवहारमा आउन थाल्नुभयो र व्यवहारबाट उहाँ हिजो जनताले जुन अपेक्षा राखेका थिए काङ्ग्रेसका कार्यकर्ताले, त्यो अपेक्षा पुष्टि भएन। एकपछि अर्को काण्डमा फसे। मिडिया प्रपोगन्डा प्रयोग गरेर कान्तिपुर जस्ता मिडिया प्रपोगन्डा गरेर कान्तिपुरले उठाएको नेता हो नि त गगन थापा त। भए पनि पादे पनि कान्तिपुरले समाचार बनाइदिने, अन्तर्वार्ता लिइदिने, केही न केहीको ठ्याउके केटालाई, कस्ता कस्ता काङ्ग्रेसका हस्ती नेताहरू चाहिँ ओझेल पर्ने, त्यो त मिडियाले उचालेको न हो। त्यो मिडियाले कसरी उचालो भन्दा मिडिया पनि एउटा जर्ज सोरोसको मिडिया अथवा युरोपियन अमेरिकनहरूको फन्डिङबाट चलेका मिडियाले उनीहरूले आफ्ना पात्रलाई सेलिब्रेट गराउने। अहिलेको जेलेन्स्की छ नि युक्रेनको, यिनी नव जेलेन्स्कीहरू के मोडेलमा उतारेर नेपालको राष्ट्रिय राजनीतिमा आफ्ना एजेन्टहरू प्रभावमा पार्ने र राष्ट्रिय राजनीतिलाई इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको रणनीतिक स्वार्थपूर्तिको केन्द्र नेपाल बनाउने ध्येय अनुरूप गगन थापा जस्ता मान्छेहरू अन्य पार्टी पनि छन् त्यस्ता जेलेन्स्कीहरू, कोही सुसुप्त अवस्थामा देखा परेका छन्, कोही परे जस्तै रवि लामिछाने भन्नुहोस्, गगन थापाहरू भन्नुहोस्, रविन्द्र मिश्रहरू भन्नुहोस्, यस्ता यस्ता पात्रहरू छन् नि, एमालेभित्र पनि होलान्, काङ्ग्रेसभित्र पनि होलान्, ती माओवादीभित्र पनि होलान् ती जेलेन्स्कीहरू, कोही देखिएका छन् कोही देखिएका छन्। त्यहाँदेखि गगन थापा त्यो वेस्टर्नले चाहिँ तयार पारेको एउटा जेलेन्स्की थियो, तर त्यो जेलेन्स्की प्रयोगमा असफल भयो र जनताले बेलैमा चिन्ने मौका पाए। थुप्रै काण्डहरू सोभी निर्वाचनदेखि लिएर अनि उनका करोडौँका मुद्दा त अख्तियारमा दर्ता भएन अस्ति भर्खर भइसकेपछि त अब उनले त्यसबाट सफाइ पाउँछन् अब पाउँदैनन्, त्यो त उनले पेस गर्लान् प्राकृतिक न्यायको सिद्धान्त हो। त्यसैले गगन थापा एउटा चाहिँ पानीको फोको थियो, फुट्यो। त्यसैले अब गगन थापाको बारेमा नेपालको राष्ट्रिय राजनीतिमा धेरै बहसको विषय बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। हो, काठमाडौँ निर्वाचन क्षेत्रमा 4वटा उनी निर्वाचित छन्, त्यति बेला निर्वाचित हुन पनि रवि लामिछाने सहयोग गरेर उनी निर्वाचित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुन्थ्यो भने गगन थापा निर्वाचित हुन्थेन। त्यसले गगन थापा सांस्कृतिक साम्राज्यवादको खोल ओढेको एउटा नवजेलेन्स्कीको पात्र हुन् र उनका मुकुन्डाहरू उघारिए अहिले। त्यस कारणले गर्दा अब नेपालको राष्ट्रिय राजनीतिलाई गाइड गर्ने सवालमा गगन थापा फेलियर भए र काङ्ग्रेसका आम कार्यकर्ता नेताहरूले पनि गगन थापालाई चिनिसकेको हुनाले अब गगन थापाको बारेमा धेरै बहस गरेर गगन थापाको नाम लिने बित्तिकै त बाख्रा भनेर सम्झन्छन्, कतै कुखुरा भनेर सम्झन्छन्, कतै च्याउ भनेर सम्झन्छन्, अनेक छन् त उहाँका काण्ड, तर उहाँले त्यसलाई चाहिँ कानुनी ढङ्गले सफाइ दिन त सक्नु भएको छैन। त्यस कारणले सत्ताको जिम्मेवारी सम्हाल्ने मन्त्री भइसकेको मान्छे, एउटा पार्टीको काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री भएको मान्छे आज यसरी गनाउनु भनेको फेरि हामी एउटा राजनीतिक संस्थाका दृष्टिकोणले मूल्याङ्कन गर्दा हाम्रो लागि पनि दुःखको कुरा हो। किन काङ्ग्रेस एमाले भनेका त लोकतन्त्रका हिमायती शक्ति हुन्, ती पार्टीभित्रका राजनीतिक नेताहरू त असल इमान्दार र आदर्श हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यसले गगन थापाजी व्यक्तिगत रूपमा त मैले उहाँलाई केही भन्न चाहन्न, किन उहाँको व्यक्तिगत रूपमा हाम्रो कुनै लिनु दिनु छैन, तर राजनीतिक मूल्याङ्कन हामीले तिरेको कर उहाँले भत्ताको रूपमा खाएको हुनाले हामीले उहाँलाई आलोचना गर्ने अधिकार राख्छौँ। र अहिले उहाँ नव जेलेन्स्कीको रूपमा जसरी युरोपियनले अगाडि छारेको थियो, अब नेपाली जनताले चिने उहाँ फेलियर पोलिटिसियनको रूपमा आइसक्नुभयो। अब उहाँ फेरि मुसा भन्ने स्थितिमा पुगिसक्नुभयो। हिजो बिरालो बन्नुभएको थियो, अब आज मुसा बन्नुभएको छ।
संसदमा रवि लामिछानेलाई सहकारीको केसमा लखट्नु लखटेपछि रवि लामिछानेले रचेको यो प्रोपागान्डा हो भनेर आरोप पनि लाग्छ नि, यसमा चाहिँ के देख्नुहुन्छ यो?
अनि यिनी दुइटै अनि त्यो पनि हो, जब रवि लामिछाने पनि काण्डे काण्डमा फसेको पात्र हुनुहुन्छ, हेर्नुहोस् देखिएको छ नि त। अब हामीले उहाँलाई ढाकछोप गरेर हुँदैन। सत्ता संस्कारको रूपमा एउटा भूमिका निर्वाह गरौँला, उहाँसँग सहकार्य छ होइन, त्यो पार्टीसँगको सहकार्य हो। तर उहाँलेका कमी कमजोरीहरू त आम रूपमा छ्याङ्ग पोखिएका छन्, हेर्नु यसरी छत्र असरल्ल छन्, त्यहाँदेखि त्यसको जवाफहरू अदालतमा मुद्दा मामिलाहरू परिरहेका छन्, त उहाँले आफ्नो ढङ्गले दिनुहोला। तर रविलाई अब हिजो रविलाको ब्याकअपमा गगन उदाए, गगन बनाउने नि रवि हो, रवि लामिछाने। अब रवि हिरोइजम भइसक्यो, रवि गगनभन्दा हाई हाई रवि भइसकेपछि गगनले रविलाई पछार्न खोजे। एउटै शक्ति केन्द्रका यिनी दुईवटा यिनी भगुन्डा हुन् कि यिनीहरू। अब रविलाई पछारेर आफू अगाडि जाने सन्दर्भमा प्रयोग गर्दै गर्दा रविले फेरि चाहिँ गगनलाई सिद्ध्याइदिए र गगनका कमी कमजोरी सिद्ध्याउनु हुन्थ्यो। नेपाली काङ्ग्रेसको संस्थापनपछि शेरबहादुर देउवाहरू पनि लागे। अब महासचिव के अरे सभापतिकै दावेदार गर्ने, शेरबहादुर देउवालाई अविश्वासको प्रस्ताव संसदीय दलमा पेश गरेर संसदीय दलको नेतै फेर्ने सम्मको अभ्यास गगन थापाले गर्न थालिसकेपछि शेरबहादुर पनि के कम, शेरबहादुरले पनि उसका कमजोरी ल्याएर रविलाई दिए र रविले सार्वजनिक गरिदियो संसदको सार्वभौम मञ्च रोस्टमबाट भनिसकेपछि यसमा यिनीहरू एउटै शक्ति केन्द्रका एक सिक्का दुई पाटा अथवा दुईवटा भगुन्डा हुन्। त्यस कारणले गर्दाखेरि रविले गगन सिद्ध्याउने कुरा अथवा गगनले रवि सिद्ध्याउने कुरा भनेको यसको सेन्टरको असफलता हो।
अब जस्तो बाख्राको कुरा म एकछिनपछि आउँछु होइन, अब स्वास्थ्य मन्त्री हुँदाका त्यो घोटालाहरू अहिले जो अख्तियारमा परेका छन् त्योमा पनि एकछिनपछि आउँछु। रवि लामिछानेले संसदको रोस्टमबाटै देशको सूचनाहरू विदेशीलाई बेच्ने भनेर सिधै सिधा आरोप लगाएको छन् होइन, त्यसमा अब जस्तो के छ हाम्रो
अनि यो त हेर्नुहोस्, यो दुइटै यिनी जेलेन्स्की हुन्। अब यिनीहरूको चाहिँ फाइट पऱ्यो, यिनले पोल खोलाखोल गरिरहेछन्, यो हाम्रो लागि खुसीको कुरा हो। यो द्वन्द्व नभएको भने यिनी पोल खोल्दैनन् नि। अब रविले पनि गगनको पोल रोस्टमबाटै खोलिदिए, सारा रेकर्डेडै छ त्यहाँ। अब गगनले पनि रविको पोल खोल्न कुनै बाँकी राखेका छैन, अझै खोल्दै जालान् र अझै सार्वजनिक हुँदै आउलान् नयाँ नयाँ काण्डहरू। त्यो हाम्रो राष्ट्रिय राजनीतिको निम्ति यो खुसीको कुरा हो, किनभने बेलैमा यिनका मुकुन्डाहरू उदाङ्गिए कि यिनीहरू दुइटै। तर यिनीहरूको के हुन्, यिनीहरू दुइटै सूचना बेच्ने मान्छे हुन्। फेरि यथार्थ भन्नुहुन्छ भने रवि पनि त्यो खालको चाहिँ गगनै हो, गगन पनि रवि नै हो, सत्य कुरा यसको व्यवहारबाट पुष्टि भयो।
यो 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 कुरा सत्य हो त?
अब हामीले व्यक्तिगत रूपमा आक्षेप लाउनु पर्ने जरुर त छैन, त्यो कानुनी निराकरणका प्रक्रिया हुन्। कतिपय राजनीतिमा सबै कुरा कानुनमा पुष्टि गर्नुपर्छ भने हुन्न, ओपन सिक्रेट भन्ने विषय हुन्छ कि पोलिटिक्समा, खुला तर गोप्य होइन, र राजनीतिक रूपमा बुझ्ने कुराहरू हुन्छ।
अब यो कुरा यो
त्यस कारणले यिनीहरू दुईवटा उदाङ्गिए, यिनी दुइटै जेलेन्स्की भएको हुना यिनीहरूबाट नेपालको राष्ट्रिय सुरक्षा हुन्छ होला र सम्भव छैन।
अब गृहमन्त्रीले त त्यो कुरा प्रमाणित गर्न सक्दैनन् होला होइन, विदेशीलाई बेचेको सूचना। तपाईँतिर यो प्रश्न सोधियो भने
होइन। यिनीहरूका हेर्नुहोस्, किन भन्नुहुन्छ भने रवि त अब दोहोरो नागरिकता भएकै मान्छे, दोहोरो पासपोर्ट भएको र मानार्थ नागरिक, इटालीको मानार्थ नागरिक पनि हो गगन थापा, इटालियन नागरिक हो गगन थापा भन्ने कुरो त काङ्ग्रेसकै जिम्मेवार नेताहरूले भन्छन्। भनेपछि कुरो एउटै भएन। युरोप र अमेरिकाको संयुक्त साझेदारी छ नाटोमा, यी नाटोकै देश हुन्, रणनीति रूपमा एक ठाउँ छन्। रवि अमेरिकाको नागरिक, गगन थापा इटालीको नागरिक भएपछि त कुरो छङ्गै भएन र।
गगन थापाको यो
अब जुन देशको नागरिक हो ऊ देशको नागरिकप्रति वफादार त हुने कुरा उनीहरूको त सब यिनीहरूलाई त्यसै दियो होला, तपाईँलाई मलाई दिन्थ्यो होला नि, त्यसो भए दिने भयो। इटालीको मानार्थ संसद पनि बनाएको गगन थापालाई, छङ्गै छ नि त घटनाहरू होइन।
गगन थापा
अमेरिकनहरूले यिनीहरूलाई कसरी प्लेट गर्छन् भन्ने कुरा त विभिन्न मिडियाले पनि सार्वजनिक गरेको कुरा हो। नैतिक रूपमा यो अपराजित मातृशक्तिका विरुद्ध यदि यिनीहरू लागिरहेका छन् त यिनीहरू करेक्सन हुनन् भने यिनीहरू सकिन्छन् र सकिने बाटोमा त गइरहन्। एकले अर्को पोल त पोलापोल, हिजो रविको जस्तो चाम आज रविको छैन, हिजो गगनको जस्तो चाम आज यिन छैन। यिनको अपराध, कुकर्म, पाप त धुरीबाट कराएको अर्थमा हामीले बुझ्नुपर्छ। यिनीहरू नबिग्रेको भए, विदेशीको एजेन्ट नबनेको भए, देशभक्त नागरिक बनेको भए हामीलाई गर्वको विषय हुन्थ्यो। किनभने पार्टी जुनसुकै होस् हामीलाई त्यसमा सरकार प्रतिस्पर्धा गर्ने कुरा हुन्छ। तर यिनीहरू दुईवटा युवा मोडेलका मान्छेहरू नवजेलेन्स्कीको रूपमा आम जनताले चिन्ने अवसर पाए। त्यहाँदेखि अब यिनीहरूको बारेमा धेरै बहस हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यिनीहरूले आफ्नो निजी जीवनको लागि यिनीहरू स्वतन्त्र छन्, तर सार्वजनिक जीवनको लागि यिनीहरूले अब राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने कुरा हो।
अब एकजना सहकारीमा मुद्दै चलिरहेको छ होइन, एउटाको चाहिँ अख्तियारमा परेको छ। यो दुईवटा मुद्दा चाहिँ कति दम भएका छन्? म त्यति
दम भएकै छन्, दम भएका छन्। र अहिले नेपालको राष्ट्रिय राजनीतिमा इन्डो पश्चिमाको प्रभाव ज्यादा छ, त्यो अदालतमा पनि प्रभाव ज्यादा छ, त्यो चाहिँ न्यायिक ब्युरोक्रेसीमा छ, सेना पुलिस अड्डा अदालतहरूमा प्रभाव छ, राजनीतिक पार्टीहरूमा छ। त्यहाँदेखि यिनलाई जोगाउन पनि सक्लान्, यिनले सफाइ पनि पाउनु, एउटा शर्तमा सफाइ पनि पाउनु सक्छ, यिनीहरूको मिलापत्र हुन पनि सक्छ, एकदम तपाईँले नसोचेको मिलापत्र हुनसक्छ, गरौलान्। तर आम जनताको नजरमा, जनताको अदालतबाट यिनीहरू दण्डित भइसकेका छन्, जनताको नजरमा यिनीहरू गिरिसकेका छन्। योभन्दा ठुलो फैसला अब हामी अख्तियारको पनि हुन सक्दैन, अदालतको पनि हुन सक्दैन।
गगन थापाको अपराधहरू प्रमाणित हुन सजिलो छन् कि रवि लामिछानेको?
दुइटैका प्रमाणित हुन सजिलो होइन कि प्रमाणित भइसक्यो त। रवि लामिछानेको पनि प्रमाणित भएकै विषय हुन्। सत्ता शक्ति सन्तुलनका दृष्टिकोणले अहिले यिनीहरू सत्तामा छन्, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। तर चाहिँ आम राजनीतिक नैतिक चरित्रको दृष्टिकोणले गर्दा त यिनीहरू त एक खालको राष्ट्रिय राजनीतिबाट बर्खास्तीमा छन् नि। हेर्नुहोस्, अड्डा अदालतले यिनलाई सफाइ देला अथवा नदेला मैले भन्न जान्दिनँ, कुकर्म गर्ने मान्छेहरू प्रशस्त छन्, तर जनताको नजरमा मैले अघि नै भने यिनीहरू गिरिसकेका छन्। यिनीहरूका भ्रष्टाचारहरू, यिनीहरूका व्यथितिहरू, यिनीहरूको परचक्री परधर्मी, यिनीहरूको लम्बसारवादी चरित्र आम जनताका माझमा उदाङ्गिसकेको हुँदा अब यिनीहरूलाई उचित सबक अब आउने निर्वाचनमा जनताले दिएर जनस्तरको चाहिँ फैसलाको पूर्णपाठ अब अर्को आम निर्वाचनमा आउँछ। तर अब अहिले त फैसला त जनताले गरिसके, यिनीहरू त नाङ्गा झार हुन् भन्ने कुरा त, यिनीहरू चाहिँ गनाउने झार हुन् भन्ने कुरा, यिनीहरूबाट कुनै सुशासन हुँदैन भन्ने कुरा, यिनीहरू उचित ठाउँमा पुर्याउनु हुँदैन भन्ने कुरा, यिनीहरूबाट राष्ट्रिय राजनीति कुनै अपेक्षा गरेको छैन भन्ने कुरा, यिनीहरू फेलियर पात्र हुन् भन्ने कुरा त जनताले फैसला त गरिदिइसक्यो।
सामाजिक सञ्जालमा चाहिँ त्यस्तो देखिँदैन नि त।
देखिन्छ छ प्रश्न। अब सधैँभरि एउटै विषय उचालेर हिँड्ने कुरो पनि भएन, सधैँभरि एउटै व्यक्तिका पछाडि मिडिया हिँड्ने कुरो पनि हुँदैन। तर यिनीहरू दुईटा पात्रलाई अब राष्ट्रिय राजनीतिका बहसका पात्र यिनीहरू अब रहे हो। अहिले रविजी हाम्रै सहकार्यमा गृहमन्त्री हुनुहुन्छ होइन, अब उनी प्रतिपक्षका सांसद छन् होला, भोलि यिनीहरू फेरि सुध्रेर रत्नाकर वाल्मीकि बने जस्तो यिनीहरू वाल्मीकि बनुन्, शुभकामना छ। तर अब अहिले यिनीहरू राष्ट्रिय हितका दृष्टिकोणले यिनीहरू रत्नाकरै भए,
राष्ट्रिय राजनीतिबाट टाढिसके भन्न खोज्नु भएको?
रत्नाकर यिनीहरू गुन्डा जस्ता भए, यिनीहरूको भूमिका गुन्डाको भूमिका भयो, कुनै जिम्मेवार नेताको भूमिका भएन। यिनीहरू अराजकता मचाउने, प्रदूषण मचाउने, अस्थिरता मचाउने, विदेशीको खेतला बन्ने, विदेशीको हली बन्ने, सांस्कृतिक साम्राज्यवादको भरिया बन्ने यो प्रक्रियामा गए यिनीहरू, पुष्टि भयो। अब यिनीहरूको बारेमा धेरै बहस नगरौँ।
जस्तो सामाजिक सञ्जालमा एउटा लास्ट अन्तिम प्रश्न जोडिहालेँ, सामाजिक सञ्जालमा जो समर्थन छ रवि लामिछाने र गगन थापालाई, यो कुनै ठुलो होइन पुराना राजनीतिक दलका शीर्षस्थ नेताहरूभन्दा कम छ त? छैन नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नयाँ जेनेरेसनको अथवा पुरानो जेनेरेसनको एउटा आशा भरोसा अहिले पनि छ। त्यो पार्टी खोलिसकेपछि हुन्छ, थोरै धेरै मत सबैका हुन्छन् र अहिले सूचना प्रविधि अपडेट प्रयोग गर्ने व्यक्ति विशेष गरेर बाहिरी राष्ट्रमा बस्ने मान्छेहरू अलि बढी त्यहाँ देखिन्छ। तर राजनीति त एजेन्डाका आधारमा हो नि, मुद्दाका आधारमा हो नि, हुँदो रहन्छ त। रवि लामिछानेलाई आइडल मान्ने मान्छेहरू पनि अहिले चाहिँ ब्याकअप भइरहेको अवस्था हो। घटनाले त त्यो मानेन नि, होला विकल्पको खोजी होला, त्यसलाई मान्न सकिन्छ, तर रवि लामिछाने र विकल्प त फरक कुरा रहेछ नि भन्ने कुरा पुष्टि भएर बुझ्दै पनि गएपछि हिजो जस्तो आज रवि लामिछानेप्रति चाम छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ विकल्पको एउटा चाहिँ अभियान हुनुपर्छ भनेपछि आम मान्छेहरू जाग्दै पनि छन्, त्यो एउटा पाटो हो, त्यो लोकतन्त्रको सुन्दरता पनि हो। तर रवि लामिछानेप्रति हिजोको जुन क्रेज थियो कि आज त्यो छ पत्रकार मित्र? त्यो त अवश्य छैन, छैन नि त। त्यस कारणले गर्दाखेरि कुनै पनि चिज निरपेक्ष रहँदैन। त्यस कारणले अब रवि लामिछानेहरू एक्सपोज भएका पात्र हुन्, गगन थापाहरू एक्सपोज, अरू पात्रहरू पनि एक्सपोज भए, रविन्द्र मिश्रहरू एक्सपोज भए, थुप्रै पात्रहरू एक्सपोज भए नि। त्यस कारणले अस्तित्व त रहन्छ, नयाँको विकास नहुँदासम्म पुरानोको केही न केही अवशेषता रहन्छ नि। त्यो अवशेषको रूपमा उनीहरूको केही लोकप्रियता होला अवशेषको रूपमा, तर अब यिनीहरू निर्णायक रूपमा लोकप्रिय रहेनन्, निर्णायक रूपमा आम मान्छेको भरोसाको केन्द्रको पात्रको रूपमा यिनीहरू रहेनन्। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको अबको राजनीति भनेको यो हुलहुज्जतको राजनीतिमा त उनीहरू टिक्लान्, मिसनरीको राजनीतिमा त टिक्लान्, होइन, विदेशी खेतला बन्ने प्रक्रियामा त टिक्लान् दाल भात खाने सवालमा, तर यो मुलुकको जर्जर जुन अवस्था छ यसलाई निकास दिने सवालमा अब निकासका पात्र यिनीहरू होइन।
जस्तो रवि लामिछानेलाई बचाउनको लागि नेकपा एमाले पनि भरपुर मद्दत गर्यो होइन, सबै ठाउँमा डिफेन्ड गर्यो। अब अन्तिम अवस्थामा आउँदा यसरी सत्ता गठबन्धनमा जो टकराव देखिरहेको छ, अब रवि लामिछानेलाई बोक्छ बोक्दैन एमाले?
होइन। अब यो रागिणीका मूर्छना जस्तो रातो बिहान जन्माउने अभियानमा नेकपा एमाले खेलेको रणनीतिक भूमिका, दिएको महत्त्वपूर्ण योगदानलाई थप समृद्ध बनाउने सवालमा नेकपा एमाले जिम्मेवार हुनुपर्छ भन्ने कोणबाट अस्थिर सरकार नबनोस् भन्नको निम्ति रवि लामिछानेलाई सहकार्यमा लिएको अवस्थामा एउटा साझेदार पार्टीलाई अप्ठ्यारो दुःख पर्दाखेरि यसो सान्त्वना दिने सवालसम्म एमाले गरेको हो र रवि लामिछानेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले फोहोर्याएको फोहोर बोकेर हिँड्न एमाले तयार छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँहरूलाई हार्दिक धन्यवाद।